हजुर सबैलाई नमस्ते भन्न चाहन्छु म आइचन भ्लगमा। सबैको के नमस्कारले झोरले है झोरले हजुर झोरले। नाको र ठिकै आउला के रे ङार ठिकै जोले हजुर। ल है हजुरहरू पनि ठिकै हुनुहोला, म पनि ठिकै छु हजुर। र मैले यहाँ एउटा कुरो हजुरहरूसित परमपुर मेरो गाउँ मेरो म बस्ने ठाउँलाई के भन्न चाहन्छु भने कानु लाङ्गालीको ङै डेके पाचाले डेनाखी ओहनी मौ युट्युब आइडीले ओहनी आइचन भ्लग नाकै छिनी सब्सक्राइब जाटमिया के र बा ङाके सहयोग र छान्ने ङारा इसे लाङ्गाङ जो इम खाना क्याले ओहनी नाके जागा ड्या माया जाटके र बा। अब ओहनी पाडाङ लाहा चे माले मधेसाङ र सबै भर्मीको होटा छान्नाङ नाके जा आस जाटके बा सब्सक्राइब जाटमा याके बा। हजुरहरूले सबैले मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो हैन। र अब यो भिडियोमा चाहिँ अलि बोल्न कस्तो कस्तो लाग्यो। र अब 4000 घन्टा वाच टाइम हैछ हैन हो, त्यो चाहिँ अलिअलि भइसकेको छ। अब हजुरहरूले मलाई 10-15 दिनसम्म मात्र आइचनको भिडियो लङ लङ हेर्नु होला, हेरिदिनु होला। 300 जना घरले यो जस्ट परमपुरका मान्छेहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले आजको दिन यो भोइस लगाएर हिँड्नेछु। सबैको सब्सक्राइब गर्न मन लाउनेहरूले गर्नु होला, गरिदिन्छु मैले। र तपाईँहरूले सब्सक्राइब गरेर केही नराम्रो हुन्न है। युट्युब च्यानलको सब्सक्राइब गर्न र मेरो भिडियो चाहिँ 15 दिन 10-15 दिनसम्म तपाईँहरूले मलाई एकजना मोबाइल भएको मान्छेले 1 घन्टाको भिडियो हाल्छु है मैले। 15 दिनसम्म हाल्यो भने त 300 इन्टु 15ले त मेरो 4500 पुग्यो, 4500 घन्टा। तपाईँले 15 दिन मेरो एक भिडियो हेरिदिनु भयो भने मेरो मोनिटाइज हुन्छ। र मैले गाउँको सेवा पनि गर्छु है, गर्ने मान्छे हो। आज म सधैँ मान्छेको 12 बजिरहन्न, कुनै दिन 1 पनि बज्छ, मेरो 1-2 बजिरहेको छ। अब यही गाउँमा 1 2 3 बजेर बजेर हिँड्ने हो। गाउँ आफै बनाम, हामी सबै जुटौँ, च्यारिटीहरू खोलौँला। यो वाडा जुन वाडामा म बस्छु त्यो वाडाका मान्छेहरू भोको नबसाउन् भन्ने मेरो एउटा सोच छ। च्यारिटी भनेको तपाईँको चामलहरू होइन किनेर खान, बिहान के खाम बेलुका के खाम भन्ने मान्छेहरूलाई पनि हामीले 15 किलो चामल होइन, सबै त गरिब छैनौँ, सबै बेसरी धनी पनि छैनौँ, बिहान के खाम बेलुकी के खाम पैसा छैन होइन, त्यो स्थिति मान्छेहरूको आएको हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ एउटा हामीले हाम्रो वाडाभित्रमा एउटा कोठा राखेर होइन, अब त्यहाँ आइचन भ्लग ग्रुप्स भनेर अथवा केही न केही नाम राखेर च्यारिटी खोलेर 10 किलो होइन, तपाईँ हामी सबै विदेशबाट नि जसले सहयोग गर्न पनि सकियो होइन, हुने खानेले सहयोग गर्न होइन, मेरो तर्फबाट एक बोरा चामल भनेर त्यो उसमा पनि राख्न सकियो। हिसाब किताब सबै त्यहीँ हुन्छ है, सबै त्यहीँ कोही मारा जान्न। र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले हेरिदिनु होला। यो वाडाभित्रको मान्छेहरूले सुरुवात म गर्नेछु है, च्यारिटी खोल्नलाई सुरुवात गर्नेछु, ताकि सबभन्दा पहिलो भिजन म बसेको जुन पनि वाडामा म बस्छु नि त्यो वाडाको हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसैको छ कसैको छैन, नभएकोले भोकै बस्न नपरोस् भन्ने मेरो त्यति हो। मेरो सपना भनेको युट्युब आइडी खोल्नुको कारणै त्यही हो, नत्र त मेरो परिवारलाई मेरो लागि त आइचन भनेको छु, रमाइलो गरे गरे पनि मैले भगवान्ले दिनुभएको छ दुई चार खानालाई। मेरो त्यो सपना भएको हुँदाखेरि चाहिँ मैले यो युट्युब च्यानल खोलेको हो। भन्न नभनी नभनी गरौँ भन्ने हाम्रो परिवार फ्यामिलीको नि कुराहरू थियो। र आज 4000 घन्टा चाहिँ वाच टाइम पुरा गर्नै पर्ने ऊ रहेछ। यो कुरालाई हामीले छिटोभन्दा छिटो तपाईँहरूले सहयोग गर्नुभयो र होइन राम्रो भयो भने त मेरै देशको मान्छेहरूलाई राम्रो, मलाई राम्रो भयो, हजुरहरूलाई हामी सबैलाई राम्रो भयो। हामी सबैजना हाम्रो यो परमपुर यो 4 नम्बर वाडाको मान्छेहरूले कुनै ठाउँमा ओहो हाम्रो वाडामा त यस्तो घर छ है, 10 किलो भयो भने चामल लिन जान्छु म त्यहाँ भनेर आफ्नो वाडाको मान्छे महिनाको 15 किलो भयो भने खिचडी बनाएर त खान्छ, त्यो मान्छे भोकै त बसेन, पेट बाँधेर बस्न त परेन।
2 रुपियाँ आउँदो त रहेछ, हैन? सक्नेले पनि सहयोग गर्न त्यो भइसकेपछि गर्लान्, हैन? मेरो नामबाट नि यति त्यहाँ नामसाम लेखाइदिने अनि भिडियो बनाउने है। सबै कुरा देश विदेशबाट नि भोलि गएर जस्तो अब कति प्रोग्रामहरू छ है, एउटा तपाईँहरूले हेर्न सक्नुहुन्छ इन्द्रेणीको कति त्यहाँ हेल्पर हुन्छ, हेल्प हुन्छ त्यहाँ बिमारीहरू भएकालाई। हामी सानो बिरुवा त रोपौँ, भोलि त राम्रो हुँदै गयो भने त हाम्रो वाडाभित्रको मान्छेहरू भोको प्यासो सर्पले टोकेर, हैन, भोलिका दिनमा अन्त अन्त लान नपरोस्। सर्पको दबाईहरू जस्तो अब यहाँको दबाईहरू वाडाभित्रै दबाई हुन्छ भनेपछि धेरै कुराहरूको सहुलियत तपाईँ हामी मिलेर गर्ने हो र धन्यवाद भन्न चाहन्छु। ओहनी ङाके सपोर्ट जाट्मु यानि कानु मगर समाजै र अब ङौ इम र पहाड इम बौदी कालिकाले के रे थाहा हौला, अब सबै के थाहा माले ड्या र ङै डेमुजु या। ओहनी बौदी कालिका मिथुकरम गाविस वार्ड नम्बर 6 मिनाकोट देउराली कानु इमाले है, चाँ त बौदी कालिका छना के रे। ङाके एकदम सपोर्ट जाट्मु यानि, नाको सपोर्टै ङाके र ठिक छान्ने। अनि ङै र हिर समाजसेवा जाट्के पामुनी नाको सहयोग चैड्या। हाम्रो गाउँ आफै बनाम, हाम्रो वाडा आफै बनाम। हाम्रो देवचुलीका जुन जुन वाडामा बस्नु भएको छ दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सक्षम हुनुहोस्, तपाईँहरू बुद्धिमानी हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, म बरु अनपढ छु। धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले सिकाउनु होला, म बोल्न नजाने पनि, मबाट कुनै कुराहरू गल्ती पनि हुनसक्छ। म अलि झडी झडी खालको मान्छे, बानीकै स्वभावहरू अलि खरो टाइपको छु। मबाट कसैलाई हैन मन दुखेको छ भने पनि I'm so sorry भन्न चाहन्छु। म यही गाउँमा बस्ने हुँ। यदि हजुरहरूले माया गर्नुहुन्छ भने चाहिँ म यही गाउँमा बस्ने हो, हैन? मलाई सपोर्ट गर्नु, अब सपोर्ट भन्दा पनि अब कस्तो सपोर्ट भन्दा मलाई अरू कुरा भन्दा पनि हैन, युट्युब च्यानलमा चाहिँ भिडियोहरू हेरिदिनु, हैन? ठिक छ, एउटा मेरो फलानाले गर्न लागेको रहेछ, हामीले यति गर्दामा के हुन्छ र भनेर त्यो सोचलाई अलिकति परिवर्तन गरिदिनुहोस्। म जबरजस्ती त म कसैलाई पनि गर्न सक्दिनँ। तपाईँहरूलाई म सिर्फ बिन्ती मात्र बिसाउन चाहन्छु। ओहनी अब ङै खख कुराङ जो डेमी भ्याटा ओहनी अब सबै कुरा होसे ज्वाले। ल है, ल है हजुर, आइचन भ्लगलाई सपोर्ट गर्नुहोस् आजबाट। अनि भाउचरहरू पनि